दर्शकवृन्द, सासू र बुहारीलाई पालै पालो सुताउने काजी काण्ड लाखेछ है। नमस्ते, म देवेन्द्र लिम्बू। यहाँनिर चाहिँ काजी छ भन्ने कुरा आएको छ, यहाँ फोन गर्दैछ र सासू र बुहारीलाई कसरी चाहिँ पालै पालो सुताएछ त एकछिन आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है। ल हो, काण्ड त खतरै परेछ त।
अनि सासूले देख्यो त्यो, हामी कोठाभित्र गयौँ, बुहारीको कोठामा, काजीको कोठामा गयौँ होइन।
यो त सबै मैले किनेको भन्थ्यो होला।
होइन, काजीको कोठामा जाँदा सासूको लिपस्टिक पाउडर, सासूको जुत्ता चप्पल लुगाहरू त बुहारीले लगाउँदो रहेछ बुहारीको कोठामा। अनि त दर्लङ्गै भयो सासू त, यस्तो हेऱ्यौ, अरे मेरो लिपस्टिक, मेरो पाउडर, मेरो चप्पल, मेरो लुगा, काजीले पठाइदिएको मैले कपडाहरू त यहाँ रहेछ, मेरो लिपस्टिकहरू त सबै बुहारीले यिनले पो दल्दिरहेछिन् भन्दै बिच्किँदै थियो फेरि सासू।
भनेपछि उसले बुहारी पनि काजीले राखेछ भन्ने सासूले थाहा थिएन।
थाहा थिएन, थाहा थिएन। अब बुहारी हरायो, बुहारी हराएपछि त सासूलाई तनाव भयो होइन, छोरालाई त तनावै हो। अब अलिकति बोल्नु जान्ने सासू रहेछ। अनि खोज्दै लाँदा, छोरी खोज्दै लाँदा पो भेटाइयो त नि काजीले राखेको रहेछ भन्ने।
ए अब के त, अब सासूको बुढा चाहिँ कहाँ छ?
सासूको बुढा डिभोर्स भइसकेको रहेछ।
डिभोर्स भएको छ। त्यसो भने अब त्यो काजी चाहिँ के थरिएछ त्यस्तो लसेप्रो?
काजी पनि विश्वकर्मै हो, उनीहरू पनि विश्वकर्मा, सबै विश्वकर्मै हो।
ए अनि काजीसँग फोन गर्दै थियो के काजीसँग अहिले? अहिले फोन गर्दै थियो त अघि।
काजीले भन्छ मैले काम बिगारेकै हो, अब म मिडियामा चाहिँ आउँदिनँ, म अब कसरी के गर्नुपर्छ, कानुन बमोजिमको कारबाही भए हुन्छ, तर मिडिया
म भाग्छु भनेर स्विच अफ गर्छ कि अहिले स्विच खोलेको छैन? अघि त स्विच खोल्यो।
अहिले खोलेको छैन, अफ छ,
एकछिन कुराकानी हुन्छ कहिले कहिले?
कहिले कहिले हुन्छ तर छिट्टै काटिहाल्छ। उसले रेकर्ड गरेको थाहा पायो नि त अस्ति, रेकर्ड गरेको थाहा पाइसकेपछि अनि अहिले कहिले कहिले मात्रै हुन्छ कुरा, नत्र भागेको भागेको छ, बसे उसको घर बासै छैन अहिले।
अरू केटीहरू यो भिडियो आइसकेपछि अरू केटीहरू आएको छैन? काजीले हामीले पनि एक महिना कोठामा राख्यो भन्दै।
एकजना आएको छ, त्यसले मलाई पनि फकाउँदै थियो, मसँग पैसा देखाउँदै थियो, त्यही पैसा यत्रो यत्रो बिटा बोकिरहेको थियो, पैसा देखाउँदै थियो, तर बोल्नु चाहिँ केही पनि बोलेन, यस्तो यस्तो गर्दै पैसा बोक्दै हल्लाउँदै हिँड्दै थियो भनेर भन्थ्यो एउटा केटीले चाहिँ।
ए अनि अब त्यो काजीको घर चाहिँ कहाँ रहेछ हौ लठेप्राको?
काजीको घर ठ्याक्कै झापाको चाहिँ के भन्छ झापा रहेछ, त्यो सुरुङ्गा,
सुरुङ्गा?
सुरुङ्गामा रहेछ। अब श्रीमतीलाई पनि इन्डिया पठाएको काम गर्न, अनि ऊ चाहिँ नेपालमा मोज गर्दै बस्ने केटीसँग।
ए भने मोज गर्ने मान्छे त उस्तै हो नि त फेरि त्यहाँ।
मोज गर्ने मान्छे नि उसले फकाउँदै रहेछ, फकाउँदै रहेछ, म विदेश पठाइदिन्छु भन्दै कसैलाई कसैलाई जिन्दगीभरि साथ दिन्छु, मर्ने बेलासम्म हात दिन्छु तिम्रो।
अनि त्यत्रो काजी त्यत्रो धेरै केटी चाहिँ कसरी भ्याउँदो रहेछ हौ? के खाँदा छ? काजु बदाम त खाएको होइन होला।
काजु बदाम खान्थ्यो कि के खान्थ्यो, मासु चाहिँ दह्रो खाँदो रहेछ काजीले।
मासु खान्थ्यो, यासा गुम्बाहरू।
बुहारीले त्यो पनि खान्थ्यो होला, बुहारीले त्यति मासु बनाएर राखिदिन्थ्यो क्या, राखिदिएको रहेछ। बिचरा त्यो दिन भागेछ है, हामी आउँछ भनेर कसरी थाहा पायो, परैबाट थाहा पायो कसरी कि हामी आइपुगेपछि पल्लोपट्टिबाट भाग्यो जस्तो लाग्यो मलाई त। त्यतिखेर चाहिँ छोपेकै हो, तर भाग्यो क्या, पछाडिपट्टि कताबाट भाग्यो, हामीले देखिएन, भगाइहालेछ क्या।
जे छोप्नु छोपेकै हो। कति बजे राति छोपेको हो कि?
हामी ठुलो ठुलो आएपछि अब हेर्नु भाग्यो, कसरी भाग्यो भने अब सासूसँग त उसको लभ हो, अब सासू अगाडि अगाडि हिँड्दै थियो, हामी पछाडि पछाडि हिँड्दै थियौँ, अन्त यस्तो हेऱ्यो होला, त्यसपछि पछाडि पछाडि भाग्यो, नत्र त थाहै थिएन उसलाई हामी आएको होइन।
कहाँ सुराकी लाग्यो कि बा?
सुराकी भन्दा पनि देख्यो होला क्या, त्यो दुलो दुलो थियो नि त घरहरू, त्यहाँबाट देखेर पछाडिपट्टि निस्किने बाटो थियो, अगाडिबाट छिर्ने पछाडिबाट निस्किने, त्यतै त्यतै भाग्यो जस्तो लाग्यो, शङ्का लाग्यो हामीलाई।
ए ए दर्शकवृन्द, तपाईँले बुहारी सासू काण्ड उठाउने उहाँ नै हो र यहाँनिर खासमा काजी भेट्यो भनेको छ, भेट्नु चाहिँ भेटेको रहेछ, फोन गर्छ स्विच अफ गरिहाल्छ भन्ने खालको हो।
हो,
अहिले कुराकानी भएको अरे, अब अहिले फोन हान्दा फेरि लाग्दैन, स्विच अफ भएको कारणले।
लाग्दैन फोन।
र त्यो विषयको त्यति राम्रो त मलाई थाहा छैन, र पनि सबैले मलाई फोन गरेर देवेन्द्र सर तपाईँ सुतिराख्नुपर्छ, त्यो काजी भेटेको भेटेन, त्यो भाइहरूलाई चाहिँ सोधिदिनु भनेको कारणले म आएको थिएँ। उहाँले नभेटेपछि यहाँनिर फोन गर्दै थियो अनि एक्कासी भाग्नुभयो। अनि वास्तवमा कुरो रहेछ, तपाईँले बुझिसक्नुभयो। खासमा उहाँले उठाएको सही हो कि विषय हो कि तल कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोस्। यो मिडिया कर्मीले त्यसरी उठाएर भाइरल त बनायो, त्यो काजीलाई अझैसम्म कठलामा समाज छैन, फोनमा मात्रै चाहिँ झुकेर छ। त्यो चाहिँ के के कसो हो तपाईँले तल कमेन्टमा राख्नुहोस् र फलो गर्नुहोस्।
र अन्तिममा म भन्न चाहन्छु, र सुन्नुहोस्, अब म के भन्न चाहन्छु भने यो स्क्रिनमा भएको चाहिँ मेरो नम्बर विक्रम लिम्बूको नम्बर हो। फोन गरेर कसैले त चाहिँ नाम परिचय नबुझिकनै एकदमै गाली गर्नुहुन्छ मलाई, त काजी भन्दै नानाभाँती चाहिँ अपशब्दहरू बोल्नुहुन्छ। मेरो नम्बर हो यो, काजीको नम्बर चाहिँ होइन, मलाई गाली नगर्नु होला। र कमेन्टमा पनि हामीले फोन गरेर पनि काजी कहाँ छ कहाँ छ, काजीले ल्याउनु भन्दै हुनुहुन्थ्यो। काजीले स्विच अफ स्विच अफ गरेको गरेको छ, भागेको भागेको छ काजी, अब कहाँ भाग्यो त्यो थाहा भएन।
भारत भाग होला नि अब त
तर जति पनि भागेर समस्याको समाधान हुँदैन र ती आउनु पर्यो।
आउनुपर्छ।
ती आमाको आमा जस्तो मान्छे हो काजीको त, त्यो सासु त, ती आमाको बिचरा सजिलो हुन्छ? कुवेत दुबई मलेसिया काम गर्नु सजिलो हुन्छ त? सजिलो हुँदैन नि।
पैसा पठाएर लम लम काजीले खाँदै बस्यो बुहारीसँग।
त्यत्रो पैसा नखाइदिनु होला। तर गल्ती सासूको पनि छ, सासूले किन दिनु त्यस्तो मान्छेलाई पैसा? बुहारीको पनि छ, बुहारीलाई थाहा रहेछ त्यसको काजीको जेठीसँग पनि, जेठी बुढी पनि छ, श्रीमती पनि छ, नानी पनि छ, सबै थाहा रहेछ। त्यो थाहा हुँदा हुँदै कान्छी बुहारी पनि आयो,
तर मेरो सासूसँग नि पहिला सुतेको भनेर थाहा दिएको थिएन बुहारीलाई चाहिँ।
त्यो थाहा रहेछ सासूले भनेको कुरा।
ए
तर सासूले भनेको कुरा मैले चाहिँ सुनेको कुरा मात्रै चाहिँ सासूको नि लप हो भनेर थाहा रहेछ।
त्यसो त बुहारी पनि बेकामै रहेछ हौ त्यसो त।
अनि बेकामै त्यो सासूले पैसा पठाउने अनि बुहारीलाई यसो पैसा दिएपछि त पल्किहाल्यो होला नि ऊ पनि। तर त्यसो नगर्नु होला। अहिले हेर्नुहोस्, त्यसो गर्नुभयो भने आफ्नो श्रीमानलाई कहिले पनि धोका नदिनु। एक दिन मरेर जाने जिन्दगी हो र सत्यमा बस्नु, धोका कहिले पनि नदिनु।
ल
हेर्नुहोस्, आज ती काजीले, अघि पनि भने मैले, काजीले धेरैजना छोरीचेलीको जिन्दगीमा खेलबाड गरेको छ, जुन दुनियाँ छोरा चेलीबेटीहरूलाई बिगारेको छ। भोलि तपाईँहरूको पनि छोरीबेटी बिगार्न सक्छ। त्यस कारणले सचेत रहनु होला र काजीलाई पक्कै पनि
सचेत रहनु होला। ल होइन अब भेट्यो नि त अब पक्रेर सोध्ने नि उसलाई अब।
सोध्ने।
ल
काजीले चाहिँ यति बेला भनिरहेको छ कि त्यो भागिरहेको छ होइन, काजीले चाहिँ केही जस्तो लागिरहेको छैन क्या उसलाई, छोरी मान्छेको जिन्दगी केही जस्तो लागेको छैन छोरी।
ल ल म यति नै सोधेँ है। ल होइन अब
ल मलाई अझै चित्त नबुझेको कुरा यहाँ सुन्नु, तपाईँले पनि काजीलाई खोज्नु पर्यो, प्रहरी प्रशासनले पनि खोजिरहेको छ, तपाईँले पनि खोज्नु पर्यो।
म गएँ म गएँ
अब मलाई मात्रै सोधेर मात्रै भएन, हो कि होइन?
म गएँ म गएँ।
ल म पनि जाने हो कि, तर म यहाँनिर चाहिँ खालि काजीलाई काजी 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 भन्दै मलाई तपाईँले भन्नुभयो अघिदेखि, त्यस कारणले म भागेको हो, तपाईँलाई नबोल्नु भनेर होइन, तर बोल्नु बाध्य भएँ।
ल त्यस किन नबोल्नु, किन नबोल्नु? मसँग बोल्दाखेरि के हुन्छ?
बोल्नु त पर्छ, जति मान्छेसँग बोल्यो समस्याको समाधान हुन्छ।
ल।